हेलो एभ्रिवान, हामी चाहिँ आज यहाँ नक्सालको भाटभटेनीको अपोजिट यहाँ रहेको यो मोनालिसा थकाली मा आएका छौँ। यहाँ मोनालिसा थकालीले चाहिँ यो थकाली खानालाई चाहिँ अलिकति चिनाउनको लागि पनि र यसको विशेषताको बारेमा बुझाउनको लागि पनि नेपालमै पहिलोपटक चाहिँ यो खाना खाने प्रतियोगिता राखेको छ, आयोजना गरिरहेको छ आज। र त्यसैको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ कम्पिटिसनमा के के हुन्छ, कतिजना कन्टेस्टेन्ट प्रतिस्पर्धामा रहेका छन्, हामी चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ विभिन्न के के हुन्छ सबै चिज देखाउनेछौँ है त। यति बेला चाहिँ यो नक्सलमा रहेको मोनालिसा थकालीमा आएको छु। अब यहाँ विभिन्न गेमहरूमा पनि सहभागी भएर खेल्दैछु। अब हेर्नु होला है त, रमाइलो हुनेछ।
मेरो नाम आयुष रिसाल।
अनि जस्तै यहाँ मोनालिसा थकालीमा चाहिँ पहिलोपटक नेपालमा होइन कम्पिटिसन हुँदैछ खाने होइन?
हजुर।
तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई रमाइलो लागिरहेछ। एक त सबै हामी भात प्रेमीहरूलाई एक ठाउँमा समेट्न सक्नुभएको छ, त्यसको लागि नै खुसी छु। जे होस् आज मनोरञ्जन पनि छ, जे होस् भात कम्पिटिसन पनि छ, जे होस् एक्साइटेड छु।
कति खानु पर्दो रहेछ?
खानुपर्ने त 2 किलो हो। त्योभन्दा सबैले 2 किलो सक्नुभयो भने फेरि अझै अर्को राउन्ड पनि हुन्छ, जसमा चाहिँ 500 ग्राम थप्नुपर्छ। अनि त्यहाँ जसले सुरुमा खायो त्यही विनर।
हामीसँग अर्को कन्टेस्टेन्ट पनि हुनुहुन्छ, यहाँ कम्पिटिसनमा आउनुभएको छ। तपाईँको नाम?
मेरो नाम अशोक नेउपाने।
कहाँदेखि आउनुभयो?
म नवलपरासीदेखि आएको छु।
यो कम्पिटिसनलाई नवलपरासीदेखि आउनुभयो?
होइन, बस्नु त यहीँ बस्छु, नवलपरासीदेखि आएको छु अहिले।
अब जस्तै यहाँ यो मोनालिसा थकालीमा चाहिँ कम्पिटिसन हुँदैछ होइन पहिलोपटक, अनि तपाईँ पनि भाग लिँदै हुनुहुन्छ, पहिलो हो कि यो तपाईँको के हो?
पहिलोचोटि मेरो खानपिनमा म लिएको पहिलोचोटि हो, मेरो पहिलोचोटि सिलेक्सन भएको छु, खुसी लागेको छ। अब यो खानालाई प्रोफेसनल बनाउनु पर्छ कि भन्ने सोचिरहेको छु। अब आजको नतिजाले पनि केही सपोर्ट गर्ला मलाई है। अहिलेको समयमा काम गर्न धेरै गाह्रो छ, खाएरै काम पाइन्छ भने त खाएर काम गरौँ भन्ने कुरा म सोच्नु छु त्यही।
मलाई यो युनिक हुँदैछ, नेपालमा यस्तो कम्पिटेटिभ भएको राम्रै हो, यस्तो कम्पिटेटिभ ग्रोथ भएको त्यही हो फिल्म त।
अनि यस्तो कम्पिटिसनमा पहिला पनि भाग लिएको थियो कि थिएन?
छैन, यस्तो कुनै कम्पिटिसनहरूमा भाग लिएको थिएन, फर्स्ट टाइम हो मेरो। हजुर।
अनि कस्तो लाग्दैछ यहाँ अब अरूलाई देखेर कम्पिटिटर?
कम्पिटिटर्सहरू देखेर अलि म 8th qualified भएको थिएँ, अनि उनीहरू हेर्दा टफ कम्पिटिसन नै हो जस्तो छ।
मलाई एकदमै रमाइलो लागिरहेको छ, एक्स्ट्रा के भन्छ एकदम खुसी छु भनौँ न होइन। अब फर्स्ट टाइम हो मेरो पनि, तर मैले चाहिँ यहाँनिर फास्ट भनेर आएको थिएँ, तर यहाँनिर चाहिँ पछि लास्टमा अनलिमिटेड रहेछ, मैले पढिनँ क्या पुरै। अब हेरौँ, अब सबैजना भनौँ न हुनार हुनुहुन्छ, अब उहाँहरूको अगाडि कसरी छैन होइन, अब हेरौँ कसरी जित्ने जित्ने, अब के हुन्छ अब पछि थाहा हुन्छ।
हजुरले यस्तो कम्पिटिसनमा पहिला पनि भाग लिनु भएको थियो कि थिएन?
ए मोमो कम्पिटिसन ल्याएको थियो होइन, हाम्रो घरमा नि कम्पिटिसन हुन्थ्यो क्या बच्चामा, अनि त्यही सोचेर म आएको हो होइन। तर धेरै चाहिँ खाना त अलिक गाह्रै छ होइन, भर्खरै मेरो भएको हो, अनि त्यही भएको डेलिभरी भएको, अनि त्यही भएर अब हेरौँ कसरी हुन्छ भनेर। अब तरिका आइडिया पनि चाहियो होइन त्यसको लागि। अब सबै हेर्दाखेरि हुनार हुनुहुन्छ, अब पछि भिडियो हेरेर थाहा पाएँ, अनि एकजना भाइ हुनुहुन्छ, म भाइलाई देखेर मलाई अलिकति डर फिल भइरह।
के लाग्छ, कुन चाहिँ कन्टेस्टेन्टहरूलाई सपोर्ट गर्दै हुनुहुन्छ? आयुष्मानलाई सपोर्ट गर्दै हुनुहुन्छ त female empowerment of the house. Okay. We have amazing contestants all set to rock and roll. And yes, joining us today we have Raju Lama sir. Please on the stage मा join गरिदिन अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। यस्तो अमूल्य समयमा यति 50 मिनट्सको लागि टाइम निकालिदिनुमा धेरै धेरै धन्यवाद है।
Contestants, are you ready? तपाईँको रुल भेरी सिम्पल। मोनालिसा फेमस थाली अगाडि आएको छ, त्यो चाहिँ कम्प्लिट गर्नै पर्छ रिगार्डलेस what. तर तपाईँले आफ्नो थालमा जे पनि राख्नुहुन्छ, अचार, दाल, भात, जे पनि, you have to finish to qualify. मैले तपाईँलाई हिजो ब्रिफिङ दिइसकेको छ होइन? रोमन इन्सिडेन्ट भनेको vomiting, you disqualify. You go to bathroom, you disqualify. You make noise to your friends, it disturbs in eating, or she disturbs eating, त्यो पनि disqualify. I think very simple छ, स्पेसियस छ, हजुरहरूलाई ठाउँ छ होला खाने मिल्ने, आर्म्सको लेन्थ सबैलाई ठिक छ। पानीहरू हजुरहरूलाई कन्भिनियन्सलाई दिएको हो, it's up to you है। राम्रो छ, खाइदिनु होला।
7, 6, 5, 4, 3, 2, 1. Okay, our contestants are ready. Hands up, hands up, everybody. Ladies and gentlemen, any guesses from the audience? के होला त? को होला त? को होला? को होला? Second. Okay, he is Mr. Nirvani. Can we have a round of applause? Mr. Nirvani, please be on the stage. धन्यवाद ज्ञापन गर्दै गर्न चाहन्छु। पक्कै पनि यस्तो राम्रो कम्पिटिसनलाई साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो र मोनालिसा थकालीलाई। त कसले जित्यो होला त नेपालकै? कति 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 को होला त? यता साइडबाट, यता साइडबाट, फ्रम the side. Raju sir, तपाईँ पनि आइदिनुहोस् न स्टेजमा प्लिज। विनरको लागि प्लिज, उपाधि दिनको लागि प्लिज स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। हाम्रो सर र म्याम दुवैजना आइदिन अनुरोध गर्न चाहन्छु। ओके, हाम्रो फाउन्डर अफ मोनालिसा थकाली उषा श्रेष्ठजी हुनुहुन्छ, म्यामलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहन्छौँ। Okay. Without taking much of your time, yes, we are excited, we are energized, and yes, we are waiting for the most anticipated and the final moment. This is the moment where we announce the winner. And the winner of Nepal's first ever Dal Bhat Eating Contest goes to Ayush! Okay, champion! भाइको लुगा पनि च्यातिसकेको छ दाल भात खाँदा खाँदा। This is the power, everybody, yes! Bhai is getting famous, guys! Congratulations one more time for winning Nepal's first ever Dal Bhat contest. Ayush, congratulations.
होइन, भातै खाएर पनि आज 15,000 क्यास प्राइज ट्रफी जहिले ओभरअल प्राइस चाहिँ 1,50,000को प्राप्त भएको छ। अब घरमा चाहिँ अब घरिघरि अब धेरै मोटाइसक्यो नि त, धेरै भात नखा नखा भन्दा होइन मम्मी अझै एकास खान्छु भन्दै कर गर्दै खान्थे। आज त्यो करले गर्दा भात मार होइन, राष्ट्रिय भात मार।
हजार पुरस्कारको साथमा ट्रिपहरू पनि छ नि त। मेन कुरा चाहिँ के हो, मलाई होइन, स्कुलमा पढ्दाखेरि टुर कहिले लगेन। मेरो ब्याचमा जानु पाएन, कलेजमा पनि टुर जान पाइनँ। कहाँबाट पाएँ भन्दा त मेरो पहिलो प्रेम दाल भात। पोखरादेखि मुस्ताङसम्म घुम्न जान लागिरहेको छु। यो अर्गनाइजर टिमलाई धेरै धेरै धन्यवाद यसको लागि। साथी यहाँ।